आउनुभएका हाम्रा अतिथि पनि हामी स्वागत गर्दछौँ। उहाँले आसन ग्रहण गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
आकाश लड्छ, पहाड लड्छ, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु, म तपाईँलाई खोज्नेछु, म तपाईँलाई हेर्नेछु। शत्रुहरूको बीचमा तपाईँ मेरो ढाल हुनुहुन्छ, मेरो बलियो किल्ला र मेरो चट्टान हुनुहुन्छ। म कहिले पनि डराउने छुइनँ।
जय मसीह। सम्पूर्ण अग्रज तथा प्रभुका जनहरूमा म लक्ष्मण केसी। मेरो घर चाहिँ पश्चिम नेपालको अर्घाखाँची जिल्लामा पर्छ र मेरो मध्यवर्गीय परिवार हो, जहाँ चाहिँ मेरो बुवा, मम्मी अनि दुईजना दाजु र दिदी हुनुहुन्छ। म चाहिँ परिवारको कान्छो छोरा। अनि मेरो बाल्य अवस्था चाहिँ गाउँमा नर्मली नै यत्तिकै बित्यो र त्यति बेला द्वन्द्वकालको समय अनि परिस्थितिहरूलाई निहाल्ने अनि भोग्ने मौकाहरू पनि पाएँ। त्यही सिलसिलामा 2062 सालमा अध्ययनको लागि काठमाडौँ आउने मौका पाएको थिएँ मैले। र मेरो सानैदेखिको स्वभाव चाहिँ अरूको सेवा गर्ने, कम बोल्ने र धर्मकर्ममा धार्मिक कुराहरूमा आस्था राख्ने स्वभावको थियो। कारण चाहिँ मेरो बुबा गाउँमा अगुवा हुनुहुन्थ्यो र बुवाले गरेको गाउँमा गरेको सेवाको प्रभाव मेरो जीवनमा एकदमै परेको थियो। अनि परिवारले गर्ने धार्मिक क्रियाकलापहरूमा पनि म एकदमै प्रभावित थिएँ। र काठमाडौँमा अध्ययन गर्ने क्रममा सानै उमेरदेखि नै साथीहरूबाट मैले धेरै सुसमाचारहरू सुन्ने मौका पाएको थिएँ। यद्यपि विडम्बना भनौँ अथवा आत्मिक अन्धोपनले भनौँ, जब जब मैले ख्रिस्टको सुसमाचार सुन्थेँ मैले चाहिँ एकदमै इन्कार गर्ने गर्थेँ र आफूले गर्दै गरेको धर्मकर्मलाई झन् बढी प्राथमिकता दिन्थेँ, यो चाहिँ हाम्रो हो भन्ने हेतुले। तर प्रभुको अनुग्रह चाहिँ 2011 सालमा मेरो जीवनमा आयो। कारण मेरो ठुलो दाइ चाहिँ कोरियामा हुनुहुन्थ्यो। कोरियामा हुँदै गर्दा उहाँले प्रभुलाई पाउनुभएको रहेछ। उहाँ नेपाल फर्किसकेपछि उहाँले परिवारलाई, हामीलाई सुसमाचारहरू सुनाउन सुरु गर्नुभयो र बाइबल पढ्न लगाउने, प्रार्थना गर्न लगाउने उहाँले गर्न लगाउनु भयो। यद्यपि मलाई मन पर्दैन थियो र मन नपरे तापनि दाईको वचनलाई इन्कार गर्न नसकेको कारणले गर्दा म पनि ती कुराहरूमा सामेल हुन सुरु गरेँ। र केही समय पश्चात दाईले हामीलाई चर्च पनि, मण्डली पनि लिएर जान सुरु गर्नुभयो। र मण्डलीमा गइसकेपछि त्यहाँ मण्डलीमा गरिने हरेक क्रियाकलाप अनि सेवा सङ्गति र विश्वासी जनहरूको व्यवहार, माया, प्रेम र उत्साहले मलाई चाहिँ एकदमै ठुलो प्रभाव पार्यो।
जय मसीह सबै अगुवाजन अग्रजहरूलाई। मेरो नाम शर्मिला तामाङ हो।
मेरो जन्म 2035 साल 6 महिना 6 गते मकवानपुर जिल्ला भैँसे गाविस वार्ड नम्बर 9 आदमारमा भएको हो। मेरो परिवारमा मेरो आमा बुबा अनि मेरो एकजना दाइ, हामी चारजनाको परिवार थियौँ। अनि मेरो 9 वर्षको उमेरमा मेरो आमा बुबा 28 दिनको फरकमा अनि बित्नुभयो। अनि त्यस पछाडि म मेरा हजुरबा अनि काकाहरूसँग अनि बस्दै आयौँ। अनि त्यस पछाडि मेरो विवाह धादिङ जिल्ला बैरिनी गाविस पलङ खर्का वार्ड नम्बर 8 मा हुन पुग्यो। अनि कामको सिलसिलामा त्यस पछाडि हामी काठमाडौँमा आयौँ, आएर बस्यौँ। अनि मेरो परिवारमा मेरो श्रीमान, मेरो दुई भाइ छोरा अनि मेरो एक बहिनी छोरी अनि म, हाम्रो 5 जनाको परिवार थियौँ। अनि मेरो जेठो छोरो अनि राजन तामाङ अनि अचानक बिरामी हुनुभयो। अनि छोरा बिरामी भएको कारणले 2068 साल माघ 14 गते शनिबारको दिन चाहिँ अनि मैले चर्च खोज्दै अनि चर्चमा गएँ। अनि चर्चमा गएर मैले चर्च गइसके पछाडि अनि मेरो छोराले चङ्गाइ पायो। अनि चङ्गाइ पाइसके पछाडि चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता भनिकन स्वीकार गरेर अनि ग्रहण गऱ्यौँ। अनि त्यो चर्च थियो पूर्ण जागरण मण्डली। अनि पास्टर बुबा हुनुहुन्थ्यो मोहन अधिकारीज्यू। अनि उहाँबाट मैले परमेश्वर येशू ख्रीष्टलाई पाएँ उहाँद्वारा। अनि त्यस पछाडि 2068 साल माघ 14 गतेको दिन प्रभु येशू ख्रीष्टलाई मैले पाएँ। त्यस पछाडि म निरन्तर चर्च जाँदै गरेँ।
सक्नुहुनेछ। एफिसीको पुस्तक 4 को त्यसको 11 देखि 12। एफिसीको पुस्तक।
सधैँ पनि धेरैजनाको लागि एउटा उदाहरणीय छोरी जो उहाँ हामीले देख्यौँ। आज मण्डलीको सामु हामी एकदमै आशिषित छौँ अनि परमेश्वरको सेवक भइकन, सेविका भइकन अझै उहाँको जीवनबाट धेरै व्यक्तिहरू आशिषित हुन् भन्ने ध्येयले जसरी हामीले मौका मण्डलीमा दियौँ अनि त्यसलाई उहाँले सहर्ष आदर साथ स्वीकार गर्दै सबै परिस्थितिहरूमा अगुवाहरूको साथबाट पुत्र हाम्रो भाइ लक्ष्मण केसीज्यू जो 28 वर्षको हुनुहुन्छ, जसले 2012मा प्रभुलाई ग्रहण गर्नुभयो अनि 2013मा बप्तिस्मा आशिष प्रेसिडेन्ट मण्डलीमा उहाँले दिनुभएको थियो, जहाँ हामी सँगै सेवाकाई गर्दैथ्यौँ। आशाको घर मण्डलीले जब झिल्ल तयार भयो।
तर जुन हृदय छ, जुन परमेश्वर जुन आत्मा छ, जो परमेश्वरले जसलाई जो आत्मा दिनुहुन्छ त्यसले मात्रै सेवा गर्न सकिन्छ। म बाइबलको आधारमा एक पद पढ्न चाहन्छु। गन्तीको पुस्तकमा जहाँ यसो लेखेका छ, मोशाले परमप्रभुलाई भने, मोशाले परमप्रभुलाई भने, के भने? सारा मानव जातिका आत्माका परमप्रभु परमेश्वरबाट नै यस समुदायमाथि एकजना मानिस नियुक्त होस्। धन्यवाद। परमेश्वर उहाँहरूलाई तपाईँको हर वृद्धमा अब भण्डारीमा प्रभु सहायता प्रभु, उहाँको परिवारका लागि प्रार्थना गर्छ प्रभु, उहाँको छोरा छोरी सम्पूर्ण कुराहरू हामी तपाईँ।
अनि त स्पेसली बाइबल सेमिनरीमा पढ्दै गरे कस्तो म खुसी छ के खुसी। मेरो नेपाली बुझ्नुहुन्छ तपाईँहरूले? ओहो, धन्यवाद। यो के हो?